आयोग कसैले कुनै पनि चाहे एक रुपैयाँ घुस खाने भ्रष्टाचारी होस् अथवा अरबौँ खाने भ्रष्टाचारी, त्यो आयोगका दृष्टिकोणमा भ्रष्टाचारी हो। त्यसलाई हामी साना र ठुला गरेर त्यसरी मापन गरेर हेर्दैनौँ। एउटा कछाड लगाएको सामान्य नेपाली नागरिक किसान जब पीडाग्रस्त हुन्छ र उसको कतै पनि सहारा हुँदैन, त्यसपछि आयोगको ढोका नक गर्न आइपुग्छ। अब उसैलाई तपाईँले नै पैसा हाल्नुहोस् भनेर भन्यो भने त्यो पैसा त उसको अदालतमा मुद्दा नटुङ्गेसम्म फसिराख्ने अवस्था भयो। आयोगले किन पैसा उपलब्ध हुँदो रहेछ स्टिङ अपरेसनमा भन्ने बाध्यता आयोगको चाहिँ त्यो चाहिँ हो। हुँदा हुँदा अहिले एउटा वडाध्यक्ष लेभलको मान्छे करोड घुस माग्ने खालको कुराहरू पनि सूचनाहरू हामीसँग प्राप्त छन्। त्यो करोड एउटा सामान्य नागरिकले कहाँबाट प्राप्त गर्छ र उपलब्ध गराउँछ? आयोगले पैसा उपलब्ध गराउनु पर्ने बाध्यता हो। अहिले यो विषय स्टिङ अपरेसन आयोगले गर्न पाउनु हुँदैन, रोक्नुपर्छ यसलाई भनेर घुसियारको चाहिँ एउटा अनौपचारिक सङ्गठन खडा भएर सम्मानित सर्वोच्च अदालतमा मुद्दा छ। अहिले देशका वरिष्ठ कानुनविदहरू अहिले त्यो मुद्दा लडिराख्नु भएको छ। हामी पनि आफूलाई फेस गर्ने हिसाबमा लडिराखेको अवस्था हो। सम्मानित सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो निर्णयलाई आयोगले ससम्मान सिरोपर गरेर आगामी दिनमा आफ्नो कार्यदिशा निर्देशित गर्नेछ भन्ने निवेदन गर्न चाहेँ। यो भ्रष्टाचार नियन्त्रण अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको मात्रै जिम्मेदारीको विषय होइन। यो सबैको एकीकृत र समन्वयात्मक प्रयत्न भयो भने मात्रै यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। कसैले यसलाई निर्मूल गर्छु भन्ने दाबी गर्छ भने त्यो निरर्थकको विषय हो भन्ने मलाई लाग्दछ। घुसको मोडालिटी, भ्रष्टाचारको मोडालिटीहरू पनि समय सापेक्ष रूपमा परिवर्तन हुँदै गएको छ। हामी स्टिङ अपरेसन गर्छौँ, हुँदा हुँदा पारी छिमेकी राष्ट्रमा गएर पैसा लिने अनि उतै त्यो पैसा साटेर अर्कै पैसा बोकेर आउने खालको प्रवृत्तिहरू आएको छ। अर्काका खातामा ब्याङ्कमा जम्मा गर्न लाउने खालको प्रवृत्ति पनि छ। आयोगले त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेको छ। अब त्यस्ता खालका विषयहरू, भौचर घुस खाने खालको प्रवृत्तिहरू पनि देखिएको छ। हामीहरूले स्टिङ अपरेसनमा त्यो देखिराखेको अवस्था हो। उपभोक्ता समितिलाई काम जिम्मा दिने अनि उपभोक्ता समितिले ठेक्का लगाउने प्रवृत्ति बढेर गयो। त्यसलाई कसरी निरुत्साहित गर्ने, त्यसका लागि राज्यले आवश्यक नीति निर्माण गर्नु पर्यो भन्ने मात्रै हाम्रो आग्रह चाहिँ हो। त्यो प्रवृत्ति मुगलिङबाट काठमाडौँ आउनुभयो भने माननीयज्यूहरू उत्तरतिर यसो देब्रेपट्टि चाहिँ फर्केर हेर्नुहोस्, सबै डाँडा एस्काभेटर लागेर चाहिँ रातै मात्रै देखिन्छ। यो वातावरणीय प्रभाव त्यसले चाहिँ कस्तो विपद निम्त्याउने भन्ने कुरो सबैभन्दा ठुलो चिन्ताको विषय चाहिँ त्यो चाहिँ हो। एस्काभेटरका पाइलटहरू नै अब चाहिँ इन्जिनियर भएका छन् र उनीहरूको आफ्नो डिजाइनमा जहीँ तहीँ एस्काभेटर चलाएर हिँड्ने, दाजु वडा अध्यक्ष भने भाइ चाहिँ एस्काभेटरको तुरुन्तै मालिक भइहाल्ने अनि त्यो भाइले ठेक्का लिएर काम गर्ने खालको प्रवृत्ति छ। आयोग त्यसमाथि निर्मम प्रहारको हिसाबमा किन गएन, त्यसको पनि कारण म निवेदन गर्न चाहन्छु। वास्तवमा स्थानीय सरकारका लागि र प्रदेश सरकारका लागि कानुन निर्माणको चरण पनि हो यो। उहाँहरू पनि सङ्क्रमणको अवस्थामा हुनुहुन्छ भन्ने मलाई लाग्दछ। अहिले नै आयोग त्यस हिसाबले निर्मम रूपमा गयो भने हाम्रो प्रणालीमाथि पनि ठुलो प्रश्न उठ्ने हो कि भन्ने चिन्ता पनि छ। मुलुकका सचेत नागरिक हामी पनि हौँ। त्यसको अर्थ भ्रष्टाचारसँग आयोगले सम्झौता गर्छ भन्ने चाहिँ किमार्थ पनि होइन।